बजारमा आज 42 अङ्कभन्दा बढीको वृद्धि र टर्नओभर पनि धेरै लामो समयपछि 11 अर्बभन्दा माथि। यसरी बजार बढ्नुको कारण के हुन सक्छ र यो बजार यत्तिकै बढेर जाने हो, बुलिस ट्रेन्ड सुरु भएको हो, टेक्निकल चार्टले के भन्छ, यी सबै कुरा चाहिँ हामी छोटकरीमा हेर्नेछौँ। तपाईँलाई धेरै धेरै स्वागत तथा नमस्कार डेली नेप्से एनालिसिसमा। र सधैँ जस्तै सुरुमै डिस्क्लेमर, यो भिडियो नितान्त रेफरेन्स वा एजुकेसनल पर्पजका लागि मात्रै तयार गरिएको हुनाले यसैका आधारमा मात्रै शेयर खरिद बिक्री नगर्नुहोला, किनकि शेयर बजार पनि जोखिम रहित छैन। र त्यसो भन्दै हामी सिधै जान्छौँ नेप्सेको वेबसाइटमा। आज नेप्से चाहिँ 42.26 अङ्कले र त्यो भनेको चाहिँ 1.58%ले वृद्धि गर्यो र त्यो भनेको चाहिँ 2714.81 हो। हिजोभन्दा पनि अस्तिको मार्केटमा एनालिसिसमा मैले भनेको थिएँ 2680को बिन्दु कट्न थोरै बाँकी छ भनेर, तर आज चाहिँ एक्कासी 2700 पनि कटेर माथि गयो। र भोल्युम हेर्नु हो भने त झन्डै 12 अर्बको भोल्युम छ। यो भोल्युम त धेरै कति महिना, मलाई लाग्छ यो अगस्ततिर मात्रै यो भोल्युम थियो होला, त्यसपछि घटेको भोल्युम एकैचोटि यतिखेर आइपुग्यो। र आजको डेमा हेर्नुहुन्छ भने बिहानदेखि नै रेगुलर बढ्ने बढ्ने, अब यहाँ त अझ धेरै नै बढेको रहेछ बिचमा 1 बजेतिर, त्यसपछि अलिकति घटेर अनि त्यसपछि अलिक तल तलै नै बन्द भएछ। सो डे हाई चाहिँ अलिकति बढी नै रहेछ अहिलेको भन्दा, 2726 चाहिँ 12 अङ्क जति पछि लस भएछ। र आजको यस्तो खालको एकदमै राम्रो बजारमा 224 वटा कम्पनीका लगानीकर्ताले कमाउँदा 31वटा कम्पनीका लगानीकर्ताले मात्रै गुमाएछन् भने 5वटा चाहिँ अनचेन्ज रहेको देखियो। र टप गेनर्समा 5%भन्दा माथिको हामीले हेर्ने कुरा गर्ने अवस्थामा 10वटा त देखिए नै र 12-13वटा चाहिँ क्लियरली देखिएछन्। त्यसमा जियुएफएल आज पनि सर्किट हानेको छ, यसले चाहिँ सन्डे पनि सर्किट हानेको थियो। यसको टेक्निकल चार्ट फेरि हेरौँला, अझै कति दिन सर्किट हान्न सक्ने टेक्निकल्ली देखिन्छ। एकेजेसिएल आएछ माथि, आरएचजिसिएल आएछ, एनएचपिसी, एनआरएन, केपिसिएल, पिओ, टिआरएस, सेल, ल हेर्नु त कस्तो मजाले माथि माथि आयो भने जिएलबिएसएल पनि मलाई लाग्छ आइतबार पनि यो राम्रै बढेको थियो र यो 5%भन्दा माथि आज पनि बढेछ। एलएलबिएस पनि आएछ, मजैसँग छ। एसवाई प्यानल मजाले बढेर जाँदैछ। 1500को टार्गेट अस्ति मैले कुरा गरेकोमा 1500बाट पनि 60 पुगिसक्यो भनेपछि यसले कतै 2000 त पछ्याउँदै होइन भनेर पनि हामीले गेस गर्न अथवा एउटा विचार गर्न सक्छौँ। सिएसडिसी पनि अब यति हाई प्राइसको सेयर पनि झन्डै 5%ले बढ्नु राम्रै हो। र बन्दीपुर हेर्दै हेर्दै थुप्रै नै यसरी बढेका देखिए। टप लुजरमा आज त 5% त कुनै छैनन् र लुज गर्नेमा यहाँ सुरुमा पनि यो चाहिँ डिभेन्चरहरू छन्, अरू एसएमएचएल, एसपिसी, एसिएफ तलतिर आए। सो यसलाई अहिले हामीले केही कुरा गरेनौँ, खासै महत्त्वपूर्ण कुरा होइन। र एनआरएन चाहिँ 40 करोडभन्दा बढी सहित टप टर्नओभरमा पऱ्यो। दोस्रोमा राधीको टर्नओभर 39 करोड, एमएफआइएल पनि 37 करोड 859 रुपियाँमा कारोबार भएछ, जिबिएल 30 करोड, एसवाई प्यानल पनि 26 करोड। यस्तो बवाल ट्रान्जेक्सन। टप भोल्युममा एकेजेसिएल आएछ, दोर्दी आएछ। यिनीहरू चाहिँ अलिकति सस्तो भएकोले गर्दा पनि धेरै भोल्युम कारोबार भएछ, प्राइसमा त्यस्तो ठुलो वृद्धि चाहिँ देखिएन। एनजिपिएल पनि आएछ, जिबिएल, राधी। टप ट्रान्जेक्सनमा नयाँ आउँछन् खास गरिकन साना किताहरू भएकोले गर्दा एसवाई प्यानल, बन्दीपुर, एकेजेसिएल पुरानो पनि आएछ भने टिटिएल एउटा अलिक पुरानो आएछ। सो धेरै समयपछि 1 लाखभन्दा बढीको ट्रान्जेक्सन 1,15,181। ल हेर्नु त, 42 अङ्कको वृद्धि, 12 अरबको छेउछाउको टर्नओभर र 1,15,000भन्दा बढीको ट्रान्जेक्सन। र यो भनेको चाहिँ एक खालको मार्केटमा बुलिस सेन्टिमेन्ट पसेको भनेर चाहिँ हामीले भन्न सक्छौँ। अहिले हामी टेक्निकल चार्ट पछि चाहिँ अरू मोर कुरा गरौँला। अब सधैँ जस्तै हेरौँ सेक्टरले कुन कुन सेक्टरले आज कसो कसो गरे त भनेर। सबै सेक्टर हरियो, तर सबभन्दा राम्रो सेक्टर अथवा सबभन्दा बढी बढेको सेक्टर चाहिँ होटल एन्ड टुरिज्म 3.36। कुन बढ्यो यस्तो साह्रो त्यो पनि हेर्नुपर्छ, सबै बढेछन्। सबभन्दा धेरै बढ्नेमा टिआरएच 6.34, बन्दीपुर 4.60, एसएचएल पनि बढेछ 3.41, ओएचएल 2.67 र भोल्युम पनि ठिकै छ। टिआरएचको चाहिँ एकदमै थोरै भोल्युम भयो। बन्दीपुर त टन्नै 2,86,000 किता, एसएचएल पनि 99,000, ओएचएल पनि 27,000 भनेको राम्रै हो। सिटी 25,000, केडिएल त अब सानो छ थोरैको। ल।
यो राम्रै होटलमा एकदम राम्रै चमक रहेछ। त्यसपछि इन्भेस्टमेन्ट आज दोस्रो भएको जस्तो मैले देखेँ। तेस्रोमा मैले देख्दैछु नन लाइफ, चौथोमा माइक्रो फाइनेन्स, त्यसपछि अदर, त्यसपछि ए सरी यहाँ डेभलपमेन्ट ब्याङ्क पनि रहेछ। अदरभन्दा पहिले डेभलपमेन्ट ब्याङ्क अनि अदर, त्यसपछि चाहिँ कमर्सियल ब्याङ्कको पनि पालो आएछ 1.24 भव्य हो। ए होइन, म्यानुफ्याक्चरिङ रहेछ अनि मात्रै कमर्सियल ब्याङ्क भनेपछि होइन धेरै राम्रो छन्। आज कतिवटा हेर्न सकिन्छ हेरौँला। अब सबभन्दा पहिले हामी नेप्सेलाई हेरौँ। नेप्सेको हामी डेली चार्टमा छौँ। यो लाइनहरू तपाईँले देख्दा देख्दा गर्नुभएको छ, मैले छिटोको लागि कोरेँ। आजको क्यान्डल हेर्नु भने गजबको क्यान्डल छ, तर अलिकति अप्पर प्राइस रिजेक्सन रहेछ, हायर प्राइस, र यो हायर प्राइस चाहिँ कतिखेर रिजेक्ट भयो भन्ने कुरा पनि हामीले हेर्नुपर्ने हुन्छ। त्यो हेर्नलाई चाहिँ हामी जाउँ डेली क्यान्डलमा है त, डेली चार्टमा भनौँ न। डेली चार्टमा गयो भने पहिलो आवरमा बब्बाल भोल्युमसहित गजबको बुलिस क्यान्डल, दोस्रोमा पनि बुलिस क्यान्डल, तेस्रोमा चाहिँ प्रब्लम भएको रहेछ। भनेको तेस्रोमा चाहिँ झरेको रहेछ। सप्लाई त त्यस्तो ठुलो आएको होइन रहेछ, तर पनि प्राइस चाहिँ घटेछ। त्यही भएर प्राइस घट्दा सप्लाई धेरै आउन नसके चाहिँ चौथोमा चाहिँ लगभग उति नै सप्लाई सहित फेरि बढेछ र यति रिकभर गरेछ भने चाहिँ हामीले बुझ्नुपर्ने कुरा के भने थर्ड आवरमा घटेको रहेछ, यस्तो विक अझै लामो बनाएको रहेछ र फोर्थ आवरमा गएर केही रिकभर भएको रहेछ भनेपछि यो रिकभर गर्ने क्रम कन्टिन्यू हुने हो भने चाहिँ भोलि यहाँबाट माथि जान्छ। र क्यान्डल बुलिस क्यान्डल छँदैछ। भोल्युमको कुरा गर्नुहुन्छ भने मैले अघि भने सायद अगस्त भनिरहेको थिएँ, र आजको भोल्युमको लगभग बराबर चाहिँ अथवा कहिलेदेखि भन्दाखेरि अगस्त 4 पछिको सबभन्दा ठुलो भोल्युम भनेर हामीले भन्न सक्यौँ एकातिर। र अर्कोतिर आजको क्यान्डल पनि त्यो छँदैछ बुलिस क्यान्डल। अब मेरा ट्रेन्ड लाइनहरू धेरै भयो भनेर नझुक्किनु होला, यो हाम्रो पुरानै ट्रेन्ड लाइन हो, कन्टिन्यू छ। र मैले भनेको थिएँ अस्तिको दिन यो ट्रेन्ड लाइनमा छोएर बसेको छ, अब माथिबाट क्यान्डल बन्छ कि तलबाट भनेर यो माथिबाट क्यान्डल बनेर माथि गयो। र आजको क्यान्डल हेर्नु हो भने यो एउटा हिजोको क्यान्डल, सरी अस्तिको क्यान्डल यो एक खालको ग्याप थियो नि, यो ग्यापमा गएर बसेको थियो र आजको क्यान्डल त्योभन्दा माथिबाट गयो है। माथिबाट गएर हेर्नु त यो एउटा हाम्रो चाहिँ एकदमै सप्लाई जोन थियो, यो अलि पहिल्यैदेखि सप्लाई जोन भनेर बसेकै ठाउँमा चाहिँ गएर फेरि फर्कियो, अलिकति भए पनि विक बनायो। त्यसले गर्दाखेरि आउने दिनको चाहिँ हामीले विचार गर्नुपर्ने कुरा चाहिँ के भने अब यो सप्लाई जोनलाई तोडेर यो ट्रेन्ड लाइनलाई छुन जान्छ कि जाँदैन भनेर हेर्नु पर्यो। र अर्को चाहिँ हेर्नुपर्ने कुरा के भने यहाँबाट यदि फर्किन्छ भने पनि यहाँ पनि ग्याप बनेको छ, तपाईँले हेर्नुभएको छ यहाँ आज ग्याप ओपनिङ भएको छ। यो ग्याप ओपनिङ भएकोलाई चाहिँ ग्याप फुलफिल गर्न आउन सक्छ भन्ने थ्योरी छ। त्यो थ्योरीले गर्दा यदि यहाँबाट घट्यो भने फेरि एकपल्ट यही ग्यापमा रिटेस्ट गर्न आएर फर्क्यो भने चाहिँ एकदमै स्ट्रेन्थ लिएर यो ट्रेन्ड लाइनसम्म अझ यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेर चाहिँ यो माथि 2800 भन्दा माथिको यो बिन्दु 2820 जतिमा एकपल्ट चाहिँ केही अलिकति विश्राम लिने अथवा रेस्ट लिने हुन्छ कि भन्ने हो। नत्र भने यही माहौल बन्दै गयो भने चाहिँ यो 3000को छेउछाउको जाने खालको चाहिँ एउटा अहिलेको माहौल चाहिँ देखा पर्छ। र मैले अर्को यहाँ एउटा ट्रेन्ड लाइन कोरेको चाहिँ के का लागि भने अब मार्केट यहाँ पुगिसक्यो, हामी कति डराउने त भन्दाखेरि जहिले पनि मैले के भन्छु, झर्दाखेरि पनि हामीले अलिकति हाम्रा चाहिँ पोइन्टहरू चाहिँ हेर्दै जानुपर्छ भने जस्तै माथि जाँदाखेरि पनि अब झऱ्यो भने के भयो त, यो त माथि चाहिँ अप ट्रेन्डमा छ, सो यो नयाँ ट्रेन्ड लाइन छ, घटेर यो ट्रेन्ड लाइनबाट तल नझरुन्जेलसम्म हामी डराउने होइन, मार्केट पोजिटिभै छ, सानोतिनो करेक्सन वा रेसिस्टेन्स सरी रिटेस्ट मात्रै हो भनेर चाहिँ हामीले स्पष्ट भन्नुपर्ने हुन्छ। यति चाहिँ तपाईँलाई मैले भने। अब मैले के गर्छु, लाइन मेटेर चाहिँ हाम्रा एकदमै फेभरेट इन्डिकेटर लगाउँछु। यसरी लगाउँदाखेरि हेर्नु त बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डभन्दा धेरै माथि क्यान्डल, आरएसआई बाकाइदा अब चाहिँ 71तिर पुगिसक्यो र यतातिरको यो बिन्दुको टार्गेट चाहिँ मिनिमम राख्छ भन्ने लाग्छ भने एमएसिडीमा 2 दिनदेखिको बाई सिग्नल एकदमै झक्कास छ। र अहिले हामी केही सेक्टर पनि हेरेपछि चाहिँ अझै थोरै कन्क्लुजन पनि बनाउने प्रयास पक्कै गर्नेछौँ। यसलाई मैले डे बनाइदिएँ र म यहाँ चाहिँ सबभन्दा राम्रो गर्ने सेक्टर तपाईँले सम्झिनु भएको छ होला होटल एन्ड टुरिज्म। होटल चाहिँ अलिकति सुस्ताको सेक्टर थियो र अहिले चाहिँ होटल पनि यसरी आउनु भनेको चाहिँ एकदमै राम्रो कुरा हो। होटलले चाहिँ अलिकति नेप्से जस्तै कपी गर्न खोजेछ। यहाँ ग्याप ओपनिङ छ, माथि अलिकति विक बनेको छ, तर हेर्नु त बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डलाई कसरी छोडेर गयो र यसले त झन्डै झन्डै यो रेसिस्टेन्समै पुगेरै फर्केको हो कि भन्ने जस्तो डर देखाएछ। अब अर्को दिन मार्केट खुल्दा यो रेसिस्टेन्स यो पुरै माथि ब्रेकआउट गरेर 7548 ब्रेकआउट गरेर गयो भने चाहिँ अब यो चाहिँ पुरा एकदमै हाईतिर यता चाहिँ धेरै माथि नै जाने कुरा चाहिँ देखिन्छ। 7950तिर एक खालको अल टाइम हाई जस्तो पनि बनाउने होटलले पनि देखिन्छ, किनभने आरएसआई यस्तो राम्रो छ। फेरि त्यो आरएसआई 70बाट माथि गयो, ओभर बट भइसक्यो भन्ने कुरा हुनसक्छ र त्यसलाई चाहिँ मैले भनेको छु झन् स्पिड बढेर माथि गएका पनि मैले इक्जाम्पल देखाइसकेको छु। अस्तिको मेरो भिडियो हेर्नुभयो आरएसआईको भने डराउनेवाला हुनु हुँदैन। जबसम्म यसले फर्किन खोजेको साइन देखाउँछ, जस्तो अब भोलि मार्केट खुल्दाखेरि चाहिँ यहाँबाट खुलेर तलतिर आयो भने चाहिँ यो ग्यापलाई फुलफिल गर्न आएको हो भनेर हामीले यहाँ आउन्जेलसम्म पर्खिने अनि फर्किन थालेपछि बाई गर्ने, बाई गरेको छैन भने र अब सेल गर्न धेरै नाफा भएका सेल गर्दा हुन्छ। तर एकपल्ट चाहिँ याद गरौँ यो पोइन्टलाई ब्रेकआउट गरेर माथि जान्छ कि जाँदैन, आजको त्यो विकलाई छोपेर भनौँ न, त्यो कुरा हेरौँ होटलमा। अदरवाइज होटल एकदमै राम्रो मैले चाहिँ देखेँ। र दोस्रोमा मैले अघि भनेको चाहिँ इन्भेस्टमेन्ट इन्डेक्स हो। इन्भेस्टमेन्ट इन्डेक्स पनि एकदमै सही इन्डेक्स हो, तर अलिकति यसमा कम्पनीहरू धेरै छन्, नयाँ नयाँ सेक्टर हो होइन, नयाँ सेक्टर भएकोले गर्दाखेरि नम्बर चाहिँ यस्तो थोरै देखिन्छ। मलाई सोध्नुहुन्छ किन यति थोरै 100 भनेर। ल अब यस्तो मजाले गएको छ हेर्नु त, आरएसआई मजाले माथि जाँदैछ, एमएसिडीमा बाई सिग्नल, त्यसपछि बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डलाई कहाँ हो कहाँ छोडेर गयो। अब हामीले यसको रेसिस्टेन्स हेर्ने भनेको 107मा हो है, त्योलाई पनि ब्रेकआउट गरेर गयो भने हामी हेर्छौँ 113तिर हामी हेरौँला। र यसले चाहिँ अलिकति माहौल राम्रो बन्यो भने एकदमै मजाले 124तिरको बिन्दु, 120भन्दा माथिको बिन्दु तताउन सक्छ। तर तपाईँले स्टकमा चाहिँ अलिकति सेलेक्टिभ हुनु होला भनेको टप लाइनकै फन्डामेन्टली टप लाइनमा पर्नेलाई लिनु होला, जस्तै भयो भने फन्डामेन्टल स्टकलाई चाहिँ यस्तो बजारमा अरूले जित्न सक्दैन भन्ने मलाई लाग्छ। त्यसपछि हाम्रो लाइफ रहेछ है, अघि मैले कता कता उल्टापाल्टा भने जस्तो छ, तर अब लाइफ आयो। लाइफ पनि एकदमै मैले भनिरहन्छु जोखिम कम भएको, एकदम रेगुलर एकदम आम्दानी दिने खालको हो। र यसमा पनि अलिकति ग्याप अप ओपनिङ चाहिँ छ, यो अलिकति यहाँ विक बनेको हुनाले भोलिका दिनमा ग्याप अप फुलफिल गर्ने हिसाबले आउने जस्तो भयो भने तपाईँले यहाँ आएपछि चाहिँ बाई गर्नु होला, अनि फर्किने सम्भावना एकदमै हाई छ। यसको रेसिस्टेन्स चाहिँ अबको रेसिस्टेन्स चाहिँ हामीले हेर्नुपर्ने चाहिँ 13,758 हो, हतार गर्नु हुँदैन। आरएसआई भर्खर यस्तो स्पिडमा जाँदैछ, एमएसिडीले पनि भर्खरै बाई सिग्नल दिएको छ, त्यसले गर्दा यसमा सेक्टर वाइज डराउनु पर्ने जस्तो मैले देखिनँ। हामीले हेऱ्यौँ, लाइफ पनि हेऱ्यौँ। अब माइक्रो फाइनेन्स हेरौँ। माइक्रो फाइनेन्स पनि अलिकति स्टक चाहिँ एकदमै कमाइ दिने खालकै स्टक हो, तर यसमा पनि अलिक स्टक छान्दा चाहिँ विचारै गर्नुपर्छ। लो क्याप मजाले बोनस दिन सक्ने, ब्यालेन्स सिटमा टन्न रिजर्भ भएको, आरएसआई एकदमै राम्रो, एमएसिडी पनि एकदमै राम्रो, क्यान्डल बोलिङ्गर ब्यान्डभन्दा अलिकति माथि। आजको अलिकति नेप्सेकोले माथि विक बनाउँदा सबै जसो सेक्टरले बनाएका रहेछन् भनेपछि सबै सेक्टरको जोड परेछ। यसलाई अलिकति रेसिस्टेन्समा नपुगी बसेको छ 5065। यो रेसिस्टेन्स चाहिँ मेरो विचारमा मार्केट पोजिटिभ भयो भने भोलि नै ब्रेकआउट गरेर जान्छ। हामीले अलिकति माथि यतातिरको, यता भनेको 5245 46तिरको रेसिस्टेन्सको आश गर्नुपर्छ, तर यसले पनि अल टाइम हाई लाउने एकदमै सम्भावना चाहिँ देखिन्छ। त्यसपछि अर्को सेक्टर हामी हेरौँ, एकदमै चर्चित सेक्टर म्यानुफ्याक्चरिङ। म्यानुफ्याक्चरिङमा पनि अब अलिकति नयाँ स्टकको पनि प्रभाव छ छन चाहिँ। अब आज पनि नयाँ स्टक राम्ररी नै चले जस्तो मलाई लाग्छ होइन। दुईवटा डिक्लाइनमा रहेछन्, पुरानै मात्रै झन् राम्रा राम्रा स्टक, नयाँ स्टक नै आज अलि मजाले चले जस्तो देख्यो। सेल, एसवाई प्यानल, ओएमपिएल भनेपछि अब यस्तै छ, नयाँको प्रभाव छ, तर अरू पनि ठिकै बढेका छन्, त्यसरी गाली गर्नुपर्ने अवस्था चाहिँ मैले देखिनँ, सबैले नै राम्ररी बढेका छन्। सो म्यानुफ्याक्चरिङको पनि टेक्निकली चार्ट यो अब अस्ति नै यहाँसम्म चाहिँ नयाँले बढाएर जोड गरे, अझै पनि नयाँको जोड चाहिँ देखिन्छ। थोरै डराउँदै चाहिँ नयाँमा बरु तपाईँ पनि आँखा लाउनु होला। सेक्टर वाइज राम्रै छ, खालि यो धेरै नै बढिसकेको हुनाले घट्छ कि भन्ने मात्रै हो भनेर चाहिँ थोरै होसियार मात्रै हुने हो। माइक्रो फाइनेन्स पनि हेरियो, म्यानुफ्याक्चरिङ पनि हेरियो, लाइफ पनि हेरियो। ओहो, हाइड्रो पावर त्यत्रो बढेको रहेछ, झन्डै छुटेको हाइड्रो। मलाई लाग्छ आज हाइड्रोको टर्नओभर पनि एकदमै धेरै होला जस्तो लाग्छ। ऊ हेर्नु त यस्तो राम्रो छ, आरएसआई, एमएसिडी, बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डभन्दा धेरै माथि, यो नजिकको रेसिस्टेन्सलाई ब्रेकआउट गरेर गइसक्यो। अब रेसिस्टेन्स भनेको 3617 ल हेर्नु, एकदमै राम्रो छ है हाइड्रोमा पनि। त्यसपछि हामी हेरौँ, ट्रेडिङ हेर्दैनौँ। नन लाइफ पनि आज अलिक राम्रै चमक आएछ। 1%भन्दा माथि भनेको त खासमा एकदमै राम्रो हो होइन, एकै दिनमा बढ्ने। यो धेरै घटिसकेको स्टक हुनाले यसले पनि यहाँको रेसिस्टेन्समा पुगेर बसेको छ। त्यसले गर्दा अब यसलाई ब्रेकआउट दियो भने हामी अलिक माथिकै रेसिस्टेन्स 12,520तिर हामीले हेर्नुपर्ने हुन्छ। आरएसआई एकदमै राम्रो छ, एमएसिडी पनि एकदमै पोजिटिभ अवस्थामा छ। त्यसपछि हामीले लगभग ठुल्ठुला हेरिसक्यौँ, हाइड्रो पावर पनि हेऱ्यौँ। 1%भन्दा माथिको त अब डेभलपमेन्ट ब्याङ्क र ब्याङ्क रहेछ। डेभलपमेन्ट ब्याङ्क अझ ब्याङ्कभन्दा राम्रो छ। डेभलपमेन्ट ब्याङ्क औ यो यस्तो राम्रो छ। ल हेर्नु त, यसले कस्तो ब्रेकआउट गर्दै गयो रेसिस्टेन्सलाई, यसमा बसेको छ है यो रेसिस्टेन्स। अब यसलाई ब्रेकआउट गर्यो भने यहाँ हेर्ने हो, नत्र भने यहाँ चाहिँ खासै ग्याप छैन। त्यसले गर्दा कि त तलतिर आउँछ, तपाईँले यहाँबाट तल आउनु खोज्यो भने बरु नाफा भएका सेल गर्ने हो। फेरि यहाँबाट सुरु भएर माथितिर जान थाल्यो भने अलिकति निकै माथि यतातिरको 6000तिरको चाहिँ रेसिस्टेन्स हामी हेरौँला। त्यसलाई पनि तोड्ने जस्तो देखियो स्पिड भने चाहिँ फेरि हामी जान्छौँ माथि 6615तिर। अब आरएसआई एमएसिडीको कुरै गर्नु परेन, एकदमै क्लियरली पोजिटिभ छन्। अब हामी जाउँ ब्याङ्किङ है, कमर्सियल ब्याङ्क, ब्याङ्किङ पनि एकदमै राम्रो। हेर्नु त, यहीँदेखि यो ट्रेन्डिङमै बसिरहेको छ 50भन्दा माथि। आज त आरएसआई झन्डै 68तिर पुग्यो र यसले पनि यहाँ हेर्नु पऱ्यो नजिकको रेसिस्टेन्समा आज चाहिँ ब्रेक लागेको छ र भोलिका दिनमा योलाई ब्रेकआउट यो रेसिस्टेन्सभन्दा जब माथितिर जान्छ अथवा यो फेरि त नम्बर भन्नु भएन भनिदिन्थ्यो अस्ति, 1397मा आएर बसेको छ, यो रेसिस्टेन्स थियो। ल यसलाई ब्रेकआउट गरेर गयो भने चाहिँ फेरि हामीले ब्याङ्कमा राम्रो मुभ कि त 1438तिर, तर यसलाई पनि वास्ता नगरी जान सक्ने सम्भावना देखिन्छ। त्यो भनेको चाहिँ 1470भन्दा माथि यतातिरसम्म पहिलो लटमा हामी हेरौँ। आरएसआई एमएसिडी एकदमै पोजिटिभ छन्। अब मेरो विचारमा हामीले सेक्टर सबै जसो हेऱ्यौँ। अब अर्को फाइनेन्स सेक्टर रहेछ है, तर फाइनेन्स पनि झन्डै एकले बढेको छ। फाइनेन्स अस्तिदेखि राम्रै बढेको थियो। फाइनेन्समा के के बढेका छन् के घटेका छन् त्यो पनि हेरौँ होइन। ओ जियुएफएल 2 दिन सर्किट लागिसक्यो यसमा। ओके, अहिले टेक्निकल चार्ट पनि हेरौँला। एसआइएफसी राम्रो छ, एनएफएस पनि बढेकै देखियो राम्रै, आरएफएल पिएफएल ल मजाले बढेका छन्। बरु आज घट्नमा चाहिँ अलिकति फन्डामेन्टलवाला घटे जस्तो छ है। त्यस्तो पनि होइन रहेछ, ठिकै छ सब, त्यस्तो खालको चाहिँ अवस्था देखिएन, ठिकै नि घटबढ भएको देखियो। र अब यसको चाहिँ कता गयो हाम्रो चार्ट, फाइनेन्स होइन, फाइनेन्स, वाउ एकदमै चार्ट हेर्दा त यस्तो इन्करेजिङ छ। ल अब यो नजिकै रेसिस्टेन्समा यहाँ पुग्न आँट्यो। यो भनेको चाहिँ हामीले 2742तिरको कुरा गरौँ। आज अलिकति रिजेक्सन चाहिँ छ होइन, अलिकति upper price higher price rejection type चाहिँ छ, यसलाई अलिकति वाच गरौँ, त्यसका आधारमा चाहिँ डिसिजन लिनुपर्ने हुन्छ। तर यो चाहिँ चार्ट चाहिँ एकदमै राम्रो हो फाइनेन्सको पनि। अब तपाईँले भनेको र मैले हेर्न खोजेको 2 दिन सर्किट हानिसक्यो गोर्खा फाइनेन्स। आज कारोबार पनि कति भयो त्यो पनि हेर्नुपर्ने हुन्छ होइन, अनि मात्रै हामी कुरा गर्छौँ। यहाँ कारोबार भनेको भोल्युम हेर्नु त, ओहो यत्रो भोल्युम आएको छ। टोटल ट्रेडेड 1,86,000 किता, ट्रेड पनि सबभन्दा धेरै त्यही भएको जस्तो छ, ए होइन रहेछ, ट्रेड चाहिँ एमएफआइएल भएको रहेछ। यो पनि एकदमै राम्रो बढेको हो होइन, एमएफआइएल एकदम कम्पनी पनि एकदमै टपै हो फाइनेन्सको कम्पनी। र आजको सेक्टरमा पनि आज सबभन्दा धेरै सेक्टर टर्नओभर भनेको हाइड्रो 5 अर्ब हेर्नु त, अर्को सेकेन्डमा 1 अर्ब म्यानुफ्याक्चरिङ, फाइनेन्स पनि 1 अर्ब होइन, डेभलपमेन्ट ब्याङ्क पनि 79 करोड, झन्डै 80 नै करोड भने हुन्छ। अदर्स कमर्सियल ब्याङ्क्स, ल यसरी चाहिँ टर्नओभर आज चाहिँ बवालै छ। अब जियुएफएलको हेर्दाखेरि आज भोल्युम पनि मस्त आएको छ होइन, आरएसआई पनि अब यहाँ 82 पुग्यो, तर अब यसलाई ओभरबट पनि भन्न चाहिँ सक्नुहुन्छ। तर अब यसरी तुफान गएको बेलामा यो क्यान्डलको पनि हेर्नु हो भने कतै विक छैन, यो प्योर माराबजु बुलिस माराबजु छ। तर एउटै कुरा विचार गर्नुपर्ने चाहिँ ग्याप अप ओपनिङ छ, केही कदम घटेर आउने जस्तो देखियो भने चाहिँ यहाँ बाई गर्न हामी रेडी हुन सकिन्छ। अनि जब यो ग्याप फुलफिल गरेर उँभो फर्किन खोज्छ नि, फर्किन थाल्छ नि, ठ्याक्कै त्यहाँ बाई गरियो भने चाहिँ हामीले राम्रै क्याच गर्न सक्छौँ। किनभने तपाईँले हेर्नु भने यो जुन रेसिस्टेन्स नजिकैको 612को यसलाई त काटेर गइसक्यो र अबको यसले रेसिस्टेन्स पर्खिँदै वाच गर्दै गर्ने 688 यसको रेसिस्टेन्स हो। र यो खालको जुन आरएसआई, एमएसिडी र यो जुन क्यान्डलको स्वरूप र आजको भोल्युम देखिन्छ, यो सबै हेर्दाखेरि चाहिँ अर्को दिन भोलि पनि यसले चाहिँ सर्किटको पोजिटिभ सर्किट ल्याउला भने जस्तो देखिन्छ। नल्याउला भन्न सकिँदैन, ल्याउने सम्भावनालाई नकार्न चाहिँ सकिँदैन। ल, भोलि भनेको जस्तो सर्किट ल्याउँदाखेरि कतिमा जानु पर्यो त भन्दाखेरि 618 प्लस ल 61 नै भन्नु न, धेरै किन कुरा गर्ने, 680मा जानु पर्दो रहेछ। र यो पनि त्यही 680भन्दा केही माथि रेसिस्टेन्स छ भनेपछि 680 चाहिँ मजाले जाने देखियो अहिलेलाई। भोलि हेरौँ अनि मात्रै यसलाई गरौँला, बेच्न चाहिँ हतार गर्नुपर्ने जस्तो मैले चाहिँ देखिनँ जियुएफएलमा। र अर्को एउटा स्टक हेर्ने कुरा थियो बन्दीपुर, होइन त? सो बन्दीपुर चाहिँ यस्तो छ है, तपाईँले बन्दीपुर हेर्दै भन्नुभएको, म त्यो बन्दीपुर हेरेँ, तर बन्दीपुर भनेको चाहिँ यो अलिकति नयाँ स्टक हो, त्यसले गर्दा यसको त्यस्तो साह्रो अब चार्टैबाट कुरा गर्न सकिँदैन। यहाँ हेर्नु न, अब यस्तो चार्ट त खासै बनाएको छैन। हुन त आरएसआई पनि खासै माथि छैन, 73 मात्रै छ। यता भर्खर बाई सिग्नल दिएको छ एमएसिडीमा र बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डलाई ब्रेकआउट गरेर माथि गएर तल पनि विक छ, माथि अलि लामो विक छ, थोरै चाहिँ यसले के घट्न खोजेको हो भने जस्तो, तर भोल्युम पनि यति राम्रो छ। मलाई जहाँसम्म लाग्छ भोलि नै यसले 986को यो चाहिँ रेसिस्टेन्समा चाहिँ पक्कै पुग्छ भने जस्तो चाहिँ मैले देखेँ, होइन। एकपल्ट वाच गर्दै गर्नु होला, बेच्नु छ भने पनि बेचिहाल्ने चाहिँ मैले देखिनँ। अझै यसलाई अलिक स्पिड गयो भने त यसलाई ब्रेकआउट गरेर भोलि सर्किटैको लेभलमा पनि अरू स्टक सर्किटमा नजाने भयो भने त यो पनि जान सक्छ, किनभने यसको पनि 1000को टार्गेट चाहिँ सामान्य टार्गेट हो जस्तो मलाई लाग्छ अहिलेको माहौलमा नयाँ स्टकमा, है त। ल, आजलाई यति गरौँ, धेरै कुरा गरियो र आज बढ्नुपर्ने कारण र यो फाइनल कन्क्लुजन चाहिँ के भयो भन्दाखेरि मार्केटले एक खालको बुलिस ट्रेन्ड समाउन थालेको जस्तै देखिन्छ अहिलेसम्म चाहिँ। त्यसले गर्दाखेरि किनबेचको ब्यालेन्स चाहिँ हामी गर्दै गरौँ, फन्डामेन्टल पनि राम्रा भएका। र फेरि पनि म भन्छु, सेक्टर बढ्न थाल्दै गरेको सेक्टर, स्टक पनि बढ्न थाल्दै गरेको, बढेर माथि पुगेको चाहिँ किन्ने भन्दा पनि बेच्ने बेला भयो कि भनेर एक दिन एक दिन हेर्न सकिन्छ, होइन? त्यो गर्न सकिएला जस्तो देखिन्छ। र यो मेन यो बढ्नुको कारण के हो भनेर धेरैजनाको फोन आएको भएर मेरो विचारमा चाहिँ थुप्रै कुरा सुधार्नुपर्ने कुरा, रेगुलेटरहरूले सुधार्नुपर्ने कुरा, नेपाल राष्ट्र बैङ्क, सेबोन, नेप्से के के यिनीहरूले धेरै कुरा पहिले सुधारिदिइसकेका छन्। त्यो सुधारेर आए, सुधारेको कारणले बढ्नुपर्ने बजार बढेको छैन। यसको कारण चाहिँ यो चुनाव राजनैतिक अन्यलताले नै हो भन्ने लागेको थियो। र अब चुनावमा आज सौहार्दपूर्ण वातावरणमा देशैभरि उल्लासमयपूर्वक चाहिँ एउटा उम्मेदवारी दर्ताको कार्यक्रम सम्पन्न भएकोले गर्दा अब चाहिँ चुनाव प्रचार प्रसार र एकदमै भोट लाउने दिनको मात्रै प्रतीक्षा गर्नुपर्ने अवस्थामा चाहिँ मार्केटले एक खालको हाई चाहिँ पक्कै बनाउँछ भन्ने मलाई लाग्यो। त्यसले गर्दा आशावादी हुनुपर्ने देखिन्छ। र यही माहौलमा हो, अस्ति नै जे जे कुराहरू खुकुला बनाएका छन् नीति नियम, ती कुराहरू सबैको चाहिँ भ्यालु यसमा जोडिँदै जाने हो। र अब यही कुरा यस्तै खालको जोडियो भने नेप्सेले चाहिँ 3000को बिन्दु चाहिँ चुनाव अघि छुनलाई खासै गाह्रो पनि नहोला कि भन्न चाहिँ हामीले सक्छौँ। तर मैले फेरि पनि भन्छु, हामी प्रेडिक्सनभन्दा पनि प्रिपरेसनमा तयार गरेको हुनाले अलिकति तल झर्न खोज्दा के गर्ने र बढ्दै 3000सम्म जाने माहौल बन्दै जाँदाखेरि कसरी होसियारीपूर्वक ब्यालेन्स गर्ने र यस्तो मौका समाएर चाहिँ कमाउने। त्यसले गर्दाखेरि बढ्दै गरेका स्टकलाई बेच्न हतार गर्नु हुँदैन। यस्तो बेलामा जब बढिसकेर घट्न थाले जस्तो हुन्छ अनि मात्रै त्यसलाई बेच्ने हो, नत्र भने चाहिँ ठुलो मार्जिन कमाउने ठाउँमा सानो मार्जिनमा हामी चाहिँ अलिकति अड्किनुपर्छ। अस्ति मैले तपाईँहरूलाई चाहिँ यो साइडवेज मार्केटमा चाहिँ थोरै थोरै प्रफिटमा बुक गर्नु राम्रो हुन्छ भनेको थिएँ भने अहिलेको माहौल चाहिँ थोरै प्रफिट बुक गर्ने होइन, सकेसम्म कति बढीसम्म जान्छ भनेर हेर्ने माहौल भन्ने मलाई लाग्छ। ल, ह्याप्पी इन्भेस्टिङ, ह्याप्पी ट्रेडिङ भने तपाईँलाई धेरै धेरै धन्यवाद। अर्को भिडियोमा भेट्ने बाचासहित बिदा मागेँ।